Hello, hi, good morning सबैलाई। Welcome back my new video. म चाहिँ निशा राई। I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज चाहिँ बिहान बिहानै म चाहिँ घरबाटै भिडियो स्टार्ट गर्दैछु। बिहानै म चाहिँ यहाँ आँगन बढार्न आँटेको। साथीहरू, मैले चाहिँ सफा नै गरिसकेँ। आज चाहिँ घाँसमा नगएर घरमै बसेको। आज म कहाँ जान लागेको छु भनेर मैले हजुरलाई भन्नेछु। अब के के बाँकी कामहरू गर्नु छ। अब चाहिँ म चारो काट्नुपर्ने। छ्या, कस्तो हल्लिएको हौ फेरि। म चाहिँ अब खाजा खान लागेको साथीहरू। खाजा चाहिँ मेरो भुटीमाम हो, अन्डा र भुटीमाम। अब म चाहिँ खाजा खान्छु। पहिला त कि मलाई त कति धेरै भुटीमाम मन पर्थ्यो। सादै भए पनि कस्तो मनपर्ने कि भुटीमाम। अन्त मलाई चाहिँ त प्याज स्याज लगाएको चाहिँ मन पर्दैन। भुटेर खायो भने पनि यस्तै सादा, सिर्फ तेलमा मात्रै भुट्नु, नुन लाउनु यस्तो। अचार पनि खानुपर्छ। मुलाको अचार मैले बनाएको, मैले लगाएको थिएँ। गऱ्यो भने त जे चिज पनि खान पाइन्छ, आफूले गरेन भने त खानै पाइँदैन। त्यहाँ छ अझै दुई चार बट्टा लगाएको, दुई तिन बट्टा। थोरै छर्किनु पर्यो। लास्टमा। साथीहरू, म चाहिँ लागेँ मेरो जन्मघर, निस्किँदैछु। मेरो ब्याग यहाँ छ, अझै अरू सामानहरू यसमा त मेरो लुगा मात्रै छ, त्यही अरू के के सामानहरू त किन्नै बाँकी छ। म चाहिँ भर्खर निस्किँदैछु घरदेखि। आज म कतिखेर पुगेर फर्किने, ए फर्किने त होइन, कतिखेर पुग्छु थाहा छैन। हजुरहरूलाई म देखाउने छु। बाटो चाहिँ यस्तो छ, एक्लै, साथी पनि छैन, एक्लै हिँडिरहेको छु। हिँड्न सक्नेलाई त 3-4 घन्टा जतिमा पुग्छ होला। म त हिँड्न सक्दिनँ, कति घन्टा लाग्छ म हजुरलाई भन्ने छु। साथीहरू, हेर्न नभुल्नु होला मेरो भिडियो, अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु पनि नभुल्नु होला। साथीहरू, म चाहिँ जन्मघर जाँदैछु, म जन्मेको घर। मेरो मम्मीहरू त हुनुहुन्न, त्यही पनि कस्तो भइसकिसक्यो, एक वर्ष हुन लागिसक्यो होला नगएको। हजुरलाई देखाउने छु। साथीहरू, गाह्रो भयो, गाह्रो भयो। म चाहिँ माथि डाँडामा पुगेर देखिरहेकै रहन्छ। त्यहाँबाट मात्रै म मेरो माइती गाउँ जानुपर्छ कि। मेरो माइती गाउँ चाहिँ ठ्याक्कै पारी हो, तर देखिँदैन राम्ररी। साथीहरू, बल्ल बल्ल आधी बाटो आइपुग्यो होला।
अब ओह्रालो झर्नुपर्ने, यहाँबाट यसरी ओह्रालो झरेर अन्त तलबाट चाहिँ फेरि लाग्नुपर्ने छ। त उयो डाँडा होइन, त्यहाँदेखि अर्को पल्लो डाँडामा चाहिँ हो मेरो जन्मघर। म चाहिँ यहाँ स्न्याक्स खाजा खाँदैछु। कति ठुलो पुग्यो बच्चाको। साथीहरू, म चाहिँ म जन्मिएको ठाउँ आइपुगिसकेँ। अब हामी बचपनमादेखि यो रोड त पछि आएको, त्यो पछि भए पनि हामी यतै खेल्थ्यौँ। अनि अब हाम्रो घर चाहिँ देखिन्छ यहाँबाट। यहीँ हामी पिङ लाउँथ्यौँ दसैँमा, अनि पिङ खेल्थ्यौँ। साह्रै याद आउँछ हौ। उफ, मेरो अब यहाँबाट चाहिँ ओह्रालो लाग्नुपर्छ। मेरो जन्मेको घर, जन्मघर आइपुगेँ साथीहरू। तर कस्तो हालत होला थाहा छैन, गएर हेरौँ है त सबैजनाले एकैचोटि कस्तो भएछ, कस्तो थियो। यो हामी यहीँ खेलेर हुर्केको, यही बारीतिर खेल्थ्यौँ, यतैतिर। अब चाहिँ म जन्मेको आँगन टेक्नु मात्रै बाँकी। ल साथीहरू, आइपुगेँ, हेर्न सक्नुहुन्छ मेरो जन्मघर यही हो। यहीँ जन्मेको म, यही घरमा यस्तो हालत छ। के गर्नु, मान्छे नभएपछि यस्तो हुन्छ। ए, कस्तो माया लाग्दो, एकछिनमा देखाउँछु हस्। साथीहरू, यही हो, यस्तो छ बिजोग। के गर्नु हौ, मान्छे नभएपछि त कस्तो हालत हुन्छ। अब त यो त माथि, यही माथि हो मेरो कोठा, माथि टाढामा मेरो कोठा हो। तर त्यस्तो भयो, अब चढ्नु पनि डर लाग्ने। हाम्रो यतै टोइलेट, हाम्रो बारीहरू यतै हो। हाम्रो गोठ मात्र अब हाम्रो गोठ रहेछ। सब काकाहरू पनि भत्किएछ, तर काकाहरू त हुनुहुन्छ। हाम्रो सुँगुरको खोर ऊ त्यहाँ थियो, त्यो पनि भत्किएछ, अर्कै खालको बनाउनु भएछ। यस्तो झ्यासै झ्यास, मान्छे नभएपछि कस्तो माया लाग्दो हौ। यता हाम्रो काकीहरूको घर भयो। काका, आइपुगेको। हजुर, भर्खर आइपुगेको। ए, कहाँ देख्नुभएको काका? ए, यो मूल घर हो हाम्रो, हाम्रो मूल घर। यो चाहिँ मेरो जन्मेको घर। साथीहरू, बहिनीको बिहे छ नि त, त्यही भएर बहिनीको बिहे खान आएको। अब त्यहाँबाट एकछिनमा जाने भनेर यहाँ म अर्को बहिनीलाई पर्खिँदैछु। त्यही हो मेरो घर चाहिँ, मेरो जन्म घर चाहिँ। तर अब त्यहाँ कोही पनि हुनुहुन्न नि त, मम्मी बाबाहरू पनि तलतिर हुनुहुन्छ। पछि यो घर यत्तिकै छोडेको, अब भत्किन लागिसक्यो साथीहरू। कति रमाइलो हुन्थ्यो पहिला, अब त के गर्नु, यस्तै छ। अहिले म हजुरहरूलाई देखाउँछु रेडी भइसकेपछि बिहे घर गएको। हेलो हेलो साथीहरू, हामी चाहिँ बिहे घरमा पनि आइसकेको छौँ, हेर्न सक्नुहुन्छ। हाम्रो बहिनीको बिहे यता छ, बिहे घर यता हेर्न सक्नुहुन्छ। तपाईँ चाहिँ अब यहाँ चाहिँ बेहुला बेहुली बस्ने अनि उता हुनुहुन्छ जन्तीहरू पनि आइसक्नु भएको छ। जन्तीहरू चाहिँ उता उता हुनुहुन्छ, रात परिसक्यो यता खाना खाने, त्यही भएर देखिरहेको छैन। हामी चाहिँ बिहे घरमा आएर नै खाइसकेको। हेरिदिनु होला सबैजनाले। बाँकी भिडियो चाहिँ म भोलि हजुरलाई देखाउने नै छु भन्दै सबैजनाले मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न पनि नभुल्नु होला भन्दै बाई।